अब नयाँ कम्पनीको आइपिओ मात्र 10 रुपियाँमा भर्न सकिने। यस्तै अहिलेको समयमा आइपिओ निष्कासन गरेको नयाँ company Mount Everest Power Development Company लिमिटेडको आइपिओमा पनि अत्याधिक धेरै आवेदन परेको छ। आजको यो भिडियोमा रहेर हामीले आइपिओ सम्बन्धी नयाँ नियम, जसअनुसार हामीले कसरी 10 रुपियाँमा आइपिओ भर्न पाउने हुँदैछ, के के नियम आउँदैछ, यसले हामीलाई कस्तो फाइदा गर्ला त, यसको बारेमा सम्पूर्ण चर्चा गर्नेछौँ। साथै भर्खरै आइपिओ निष्कासन गरेको Mount Everest Power Development Company लिमिटेडको आइपिओमा कति आवेदन पर्यो, कतिजना लगानीकर्ताहरूले सेयर पाउलान् र यो कम्पनीको आइपिओ रिजल्ट कहिलेसम्म आउला त, यसको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू यो कम्पनीको आइपिओ भरेर आइपिओ रिजल्टको पर्खाइमा हुनुहुन्छ वा तपाईँहरूले आइपिओमा आउन लागेको नयाँ नियम 10 रुपियाँमा भर्न सक्ने आइपिओको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै खाले जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। फेसबुक पेज र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ Mount Everest Power Development Company लिमिटेडको आइपिओ सम्बन्धी जानकारी। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई निष्कासन गरी अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा असार 3 गतेदेखि असार 8 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको थियो। कम्पनीले 14 करोड 27 लाख 60 हजार रुपियाँ बराबरको 14,27,600 किता आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणमा निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओमा आइपिओ भर्ने अन्तिम दिन अर्थात् असार 8 गतेसम्म कुल 28,95,794 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ। उक्त लगानीकर्ताहरूले 3 अर्ब 14 करोड 46 लाख 28 हजार रुपियाँ बराबरको 3 करोड 14 लाख 46 हजार 280 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन कम्पनीले निष्कासन गरेको 14,27,600 किता सेयरभन्दा करिब 20.03 गुणाले बढी हुन आउँछ। यसरी Mount Everest Power Development Company लिमिटेडको आइपिओमा मागभन्दा अत्याधिक धेरै आवेदन परेको छ। यसरी मागभन्दा धेरै आवेदन परेकोले अब कम्पनीको आइपिओ कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा कम्पनीको आइपिओ भर्ने 28,95,000 लगानीकर्ताहरूमध्ये भाग्यमानी 1,42,760 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन् भने 27 लाखभन्दा बढी लगानीकर्ताहरूको हात भने रित्तो हुनेछ। र कम्पनीको आइपिओ बाँडफाँड सम्बन्धी कुरा गर्नुपर्दा अब कम्पनीको आइपिओ भने अर्को हप्ता असारको 16 गतेदेखि असारको 22 गतेसम्म बाँडफाँड हुनेछ। सम्पूर्ण प्रक्रियाहरू समयमै पुरा भएको खण्डमा असार 16 गतेसम्म यो कम्पनीको आइपिओ बाँडफाँड भइसक्नेछ भने केही काम ढिलो भएको खण्डमा 22 गतेभित्रमा अवश्य पनि बाँडफाँड हुनेछ। यसर्थ यो कम्पनीको आइपिओ भरेर आइपिओ रिजल्टको पर्खाइमा हुनुहुन्छ भने तपाईँहरूले चाँडै नै आइपिओको रिजल्ट चेक गर्न पाउनुहुनेछ। यो त भयो आइपिओ निष्कासन गरेको नयाँ कम्पनीको आइपिओ सम्बन्धी जानकारी। अब कुरा गरौँ आइपिओमा आउन लागेको नयाँ नियम, जसअनुसार हामीले एकदमै सस्तो मूल्यमा आइपिओ भर्न पाउने व्यवस्था सम्बन्धी जानकारी। सरकारले पब्लिक कम्पनीहरूको सेयरको अङ्कित मूल्य अनिवार्य रूपमा 100 रुपियाँ नै हुनुपर्ने दशकौं पुरानो व्यवस्थालाई परिमार्जन गर्ने तयारी गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले तयार पारेको कम्पनी कानुन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 को नयाँ मस्यौदामा कम्पनीले अब 100 रुपियाँ बाहेकका अन्य मूल्यमा पनि सेयर निष्कासन गर्न पाउने व्यवस्था प्रस्ताव गरिएको छ। विधेयकको प्रारम्भिक मस्यौदा अनुसार पब्लिक कम्पनीको सेयरको न्यूनतम अङ्कित मूल्य 50 रुपियाँ वा सोभन्दा कम अर्थात् 10 अङ्कले भाग जाने रकम कायम गर्न सकिने व्यवस्था गरिएको छ। यो व्यवस्था लागू भएमा कम्पनीहरूले प्रचलित 100 रुपियाँको व्यवस्था बाहेक रु 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ, 40 रुपियाँ र 50 रुपियाँ जस्ता मूल्यमा आइपिओको अङ्कित मूल्य राखेर सेयर निष्कासन गर्न पाउने बाटो खोल्नेछ। मस्यौदामा रहेका बुँदाहरू हुबहु पास भएमा नेपालको पुँजी बजारमा सोल्टी होटलपछि अरू कम्पनीहरू पनि 10 रुपियाँ फेस भ्यालु अर्थात् अङ्कित मूल्यमा सेयर निष्कासन गरेको देख्न पाइने भएको छ। पछिल्लो समय म्युचुअल फन्डले मात्रै 10 रुपियाँ अङ्कित मूल्यमा आइपिओ निष्कासन गरिरहेका छन्, तर यो बाहेक अन्य अर्डिनरी सेयरहरूले भने 100 रुपियाँ वा 100 रुपियाँभन्दा बढी मूल्यमै आइपिओ निष्कासन गर्ने गरेका छन्। यस्तो बेलामा 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँमा भर्न सक्ने व्यवस्था गर्दै आइपिओ आउने हो भने लगानीकर्ताहरूको आकर्षण आइपिओमा अझ धेरै बढ्ने देखिन्छ। नेपाली सेयर बजारमा अहिलेसम्म एक आध बाहेक प्राय सबै कम्पनीहरूको प्राथमिक सेयरको अङ्कित मूल्य 100 रुपियाँ नै रहँदै आएको छ। नयाँ विधेयकले यो सीमालाई तोड्दै कम्पनीहरूलाई आफ्नो आवश्यकता र प्रकृति अनुसार 100 रुपियाँभन्दा कम मूल्यका सेयर निष्कासन गर्ने स्वायत्तता प्रदान गर्ने प्रस्ताव गरेको। सेयरको अङ्कित मूल्य कम हुँदा प्राथमिक बजारमा साना तथा विद्यार्थी लगानीकर्ताहरूको पहुँच अझ व्यापक हुने र पुँजी बजारमा सर्वसाधारण लगानीकर्ताहरूको सहभागिता अझ सुदृढ हुने अपेक्षा गरिएको छ। यसरी सरकारले ल्याउन चाहेको यो विधेयक पारित भएर लागू भएको खण्डमा मानौ एउटा कम्पनीले 10 रुपियाँमा आइपिओ निष्कासन गर्दैछ भने अब त्यस्ता कम्पनीमा हामीले मिनिमम 100 किता भर्नुपर्ने हुन्छ, अर्थात् म्युचुअल फन्ड जस्तै 1000 रुपियाँमै आइपिओ भर्नुपर्ने हुन्छ, तर हामीले कम्तीमा 100 किता पाउनेछौँ। र म्युचुअल फन्डमा हामीले 1000 गरेको लगानी 1000 भन्दा कम हुने गर्दछ, तर आइपिओमा भने त्यो हुने छैन, अर्थात् अर्डिनरी सेयरमा भने त्यस्तो हुने छैन। मार्केट भ्यालु अरू नर्मल कम्पनीको 100 रुपियाँमा आउने कम्पनी जसरी नै बढ्नेछ। नेपालको सेयर बजारमा 100 रुपियाँ बाहेकको अङ्कित मूल्यमा सेयर आउन लागेको यो पहिलो पटक भने होइन। विगतमा र हालमा केही कम्पनी, सीमित कम्पनीहरू तथा सामूहिक लगानी कोषले पनि 100 रुपियाँभन्दा कम अङ्कित मूल्यमा सेयर निष्कासन गरिरहेका छन्। नेप्सेमा सूचीकृत पुराना कम्पनीहरूमध्ये एक सोल्टी होटल लिमिटेडको सेयरको अङ्कित मूल्य मात्र 10 रुपियाँ रहेको थियो भने यो कम्पनीको मार्केट भ्यालु 100 रुपियाँमा आइपिओ निष्कासन गरेका कम्पनीहरूको सरह एकदमै धेरै बढेको थियो। अहिलेको समयमा पनि अन्तिम कारोबार हेर्ने हो भने 10 रुपियाँमा आइपिओ निष्कासन गर्ने सोल्टी होटल कम्पनीको 492 रुपियाँ 30 पैसामा अन्तिम कारोबार भइरहेको छ भने यो कम्पनीको विगत 52 हप्ताकै मार्केट प्राइस पनि 540 रुपियाँ रहेको छ भने यो कम्पनीको अल टाइम हाई प्राइस हेर्ने हो भने 652 रुपियाँसम्म हाई प्राइस पुगेको छ र अल टाइम लो भनेको 45 रुपियाँ 17 पैसा रहेको छ, जुन यो कम्पनीको ओपनिङ प्राइस रहेको थियो। यसैगरी 100 रुपियाँभन्दा कम मूल्यमा आइपिओ निष्कासन गर्ने दोस्रो कम्पनी हो हार्टवे इन्भेस्टमेन्ट कम्पनी लिमिटेड। यो कम्पनीले केही वर्ष अगाडि मात्र आइपिओ निष्कासन गरेको हो र आइपिओ निष्कासन गर्ने समयमा मार्केटमा निकै नै तहल्का मचाउन सफल भएको कम्पनी हो। यो कम्पनीले मात्र 50 रुपियाँमा आइपिओ निष्कासन गरेको थियो र लगानीकर्ताहरूले 1000 रुपियाँ लगानी गरेर 20 किता सेयर हात पार्न सफल हुनुभएको थियो र कम्पनीको मार्केट प्राइस एकदमै धेरै बढेकोले लगानीकर्ताहरूले राम्रै नाफा पनि कमाउन सफल हुनुभएको थियो। अहिलेको समयमा हामीले भिडियो बनाइरहँदा मात्र हार्टवे इन्भेस्टमेन्ट कम्पनी लिमिटेडको अन्तिम कारोबार 745 रुपियाँमा भएको थियो। यदि यसलाई हामीले 100 रुपियाँ मान्ने हो र यसलाई डबल गराउने हो भने 1400 रुपियाँभन्दा बढीको भ्यालु हुन्छ अहिले आउने अरू नर्मल कम्पनीको आइपिओ जसरी तुलना गर्ने हो भने। यसरी 50 रुपियाँमा आइपिओ निष्कासन गरेको यो कम्पनीको अल टाइम हाई प्राइस हेर्ने हो भने 1474 रुपियाँसम्म पुगेको छ, अर्थात् 1000 लगानी गरेर 20 किता पाउने लगानीकर्ताहरूले भने आइपिओ मार्फत नै यो कम्पनीमा 28,000 भन्दा बढीको नाफा मजाले कमाउन सफल हुनुभएको थियो। यसरी 100 रुपियाँभन्दा कम मूल्यमा आइपिओ निष्कासन गरे पनि त्यसको मार्केट प्राइस 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने कम्पनीभन्दा माथि जान सक्ने एकदमै राम्रो चान्स पनि हुन्छ यदि कम्पनी राम्रो भएको खण्डमा। यसरी आइपिओ सम्बन्धी यो नयाँ नियम आउँदैछ, यो अहिलेसम्म लागू भने भएको छैन तर चाँडै नै लागू गर्ने तयारीमा रहेको छ। यो सम्बन्धी नियम तपाईँहरूको लागि कस्तो लागेको छ, आफूलाई जस्तो लागेको छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। यो सँगै आजको भिडियो यति नै, अब भेटिनेछु अर्को नयाँ भिडियोमा।